भनेको यस्तै एकजना मान्छेको वरिष्ठ मलाई भेट्नु आउँछु भन्दै थियो। फुलेन्देको आमा I love you के के फोनमा चाहिँ कहाँ मरिगएछ कि क्या हो, आउँछु चाहिँ भन्दै थियो। यता कतै त छैन नि, तपाईँहरू त होइन नि, तपाईँहरूले आउँछु भन्नुभएको त होइन नि। के ठुलो मान्छे आउँछु भन्थ्यो, जम्मा हाँगा बिगा काटी पठाएको रुख जस्तो ठुटै मात्र आयो त।
तर
सोरै नआएको हो कि माइक त्यस्तो। Excuse me, I'm Phulende mom.
होइन,
Hello.
यत्रो जहाज ल्याउने रेल ल्याउने मान्छे आइरहेछ, माइक एउटा गतिलो छ।
ढङ्ग हुनु पर्यो नि, यही माइक मैले पक्र्दा बजेको सुनेको। हेलो सेवा र नमस्कार सेवा।
ठिक छ, ठिक छ, ठिक छ, जसले लगाऊ। होइन, अघिदेखि फुलन्देको आमा फुलन्देकी आमा भन्ने सुनिरहेको थिएँ, तपाईँ नै हो फुलन्देकी आमा?
होइन फुलेन्देको बाउ के भन्नु छ, देखि देखि पनि फुलेन्देको आमा हो भनेर सोध्नुहुन्छ। यो स्वर सुन्दा त केपी ओली जस्तो पो लाग्छ त, हो कि क्या हो? खोइ पछाडिबाट के चिन्नु, अगाडिबाट नचिनिने पछाडिबाट नचिनिने, केपी ओली हो कि होइन?
होइन, म त अगाडिबाट नै राजेश समाल मात्र खतरा छु, हेर्नुहोस्।
हो र?
हजुर। ए भनेपछि तपाईँ नै हो फुलन्देकी आमा? फुलन्देकी आमा, आलु खान्छौ कि तामा?
होइन, कुखुराको मासु खान्छु दिने, आलु खाने कि तामा रे। कार्यक्रममा आएको छ, खसीको मासु, कुखुराको मासु, बफ चिकन खान्छु, के को आलु तामा?
होइन, ठिकै छ, त्यसको पनि म बेलुका व्यवस्था गरौँला। अब
पहिला आफ्नो व्यवस्था गर्नु, नेता मान्छे खोइ अनि कोट सोट जुङ्गा सुङ्गा छैन त।
अस्ति भक्तपुरमा बाढी आएछ, लौ त नि भनेर अब जहाज चाहिँ ल्याउनै पर्यो भनेर गएर थिएँ। होला त नि भनेर यसो गेट बिरिरहेको थिएँ, जुङ्गा र कोट त कतिखेर बगेछ थाहै भएन।
जुङ्गा बगी गएको आखिरमा त्यस्तो बगी जाने जुङ्गा तर चाहिँ मेरो लत्ता परेको कपाल छ, अलिकति काटिदिन्छु तास्नु, अनि मात्रै स्मार्ट देखिन्छ है फेरि।
होइन, तिमीले भन्छौ भने त त्यो पनि ठिकै छ। अस्ति एउटा नानीलाई फुलन्देकी आमालाई चिन्छौ नानी भनेर सोधेको, चिन्न त चिन्छु, एक दिन राति सँगै बस्न गएर थिएँ, फुलन्देको आमा कम बाउको चाहिँ ज्यादा स्वभाव आयो भनेर भन्दै थियो।
भेरी गुड, thank you, राम्रो भनेछ। हो यस।
त्यही भएर
को नानी हो आज पनि बस्न पठाउनु मसँगै, आमा छोरी। त्यस्तै हो, गाडी आउँदा त्यही कागजको के के बनाउँछ, खेत बनाउँदा खेत आयो भने चाहिँ के के गर्नुपर्छ लु। अब फेरि फेरि भेटौँला, आज भेट्यौँ खुसी लाग्यो काइला।
खुसी लाग्यो। आजको बास यतै होला जस्तो छ, बेलुकातिर
त्यहाँ ठिक पार्नु, होटल बुक गर्नु, म आउँछु भरे।
ल अँगालो मारौँ।
मेरो गहनाले घोट्ला, कारै कारा भएको गहना छ,
धेरै ल ठिक छ, धेरै नजिक नआऊ, गाह्रो पर्छ मलाई फेरि। तर।
त्यत्तिकै त लुलो लङ्गरो जस्तो देखिया छ, गाह्रो पर्ला रे। यस्तै हो, म जाइजान्छु, त्यस्तै डिस्टर्ब गर्नु आइपुग्छ। साँच्चीकै राम्री छु कि क्या हो? अब यति बुढी मान्छे हुँदा त यति धेरै जम्मा मक्खै पर्छ, अझ म त मिनिस्कर्ट लाएर यता ट्याटु खोप्नेवाला छु। अब के के हुन्छ नेपालमा केटाहरू हेर्छु।
फुलबारी अनलाइन ग्रुप बुटवलले रूपन्देही जिल्लाको सैनामैना नगरपालिका मुर्गियाको पर्रोहा सामुदायिक वनको भवनमा एक कार्यक्रमको आयोजना गरी मुटुरोगी 5 वर्षीय बालिका दिप्साना राणालाई सहयोग गरेको छ। गुल्मी पल्लीकोट घर भई हाल रूपन्देहीको मुर्गियामा बसोबास गर्दै आएका उनको परिवारलाई फुलबारी अनलाइन ग्रुप बुटवलले आर्थिक सहयोग गरेको हो। दिप्सना राणाको पारिवारिक अवस्था कमजोर भई उपचारको लागि समस्या परेकोले बालिका दिप्साना राणाको उपचारको लागि सहयोग गर्न सांस्कृतिक कार्यक्रम आयोजना गरेर सहयोग पुर्याएकोमा आयोजक तथा समाजसेवी फुलबारी अनलाइन ग्रुपका अध्यक्ष अनिल बुढा मगर मास्टर काकाले जानकारी दिए। रोगी परिवारलाई आर्थिक सहयोग गर्न पाउँदा खुसी मिलेको बताउँदै उनले आगामी दिनमा पनि यस्ता समाजसेवामा लागि पर्ने बताए। त्यसैगरी कार्यक्रम सफल भएकोमा आफू खुसी रहेको फुलबारी अनलाइन ग्रुपका कोषाध्यक्ष देव राणाले बताए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा सृजनशील समाजकी आमा जुनु पुन मगरको उपस्थिति रहेको थियो। त्यसैगरी विशिष्ट अतिथिको रूपमा मित्र एसी साथै अतिथिको रूपमा नेपाल मगर सङ्घ सैनामैनाका अध्यक्ष सूर्य विक्रम राणाको उपस्थिति रहेको थियो। सांस्कृतिक कार्यक्रममा लोकदोहोरी गायिका बिमा कुमारी दुरा, शर्मिला गुरुङ, गायक प्रसाद खप्तडी मगर, कलाकार उमेश राई फुलन्देकी आमा, सञ्चारकर्मी तथा कलाकार मनोज खड्का, मोडल मेघना मगर लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तिहरू लगायत स्थानीयहरूले पनि दिप्साना राणाको उपचारका लागि सक्दो सहयोग गरेका थिए।
कसैले 1 रुपियाँ खायो भनेर औँला नउठाउँ। आज अनिल मगरलाई पनि ओहो यसले चाहिँ दिप्सना राणा मगरको लागि पैसा उठाएको थियो, दियो कि दिएन, त्यो पनि तपाईँहरूले केही नभनिदिनु होला, किनभने यो कार्यक्रम गर्नलाई यति गाह्रो छ, मलाई थाहा छ। आज यति धेरै कलाकारहरू उहाँले उपस्थित गराउनु भयो, आते जातेको तपाईँको यति समस्या छ, उहाँ आफैदेखि बिहानदेखि खाना पनि खानु भएको छैन, तर पनि उहाँलाई सल्युट गर्न चाहे र तपाईँहरूले अनिल बुढा मगरलाई चाहिँ साथ दिने हाम्रो सहयोगी हातहरू आज सुरज भाइ, आज अग्रज दाईहरू यहाँ बसेको देखेँ, नाम भुलेँ, एकदमै खुसी लाग्यो। आज उहाँहरूकै सहयोगले आज चाहिँ अनिल बुढा मगरको जिन्दगीको लागि होइन, दिप्सना राणा मगरको लागि नयाँ जीवन यापन गर्नको लागि तपाईँहरूले साथ दिनुभएको, तपाईँहरूलाई एकदमै सलाम छ, धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुराहरू भन्न बाँकी थियो, समाजसेवाको दुःख सुखको कुराहरू पनि गर्न थियो। आज मैले बिमा कुमारी दिदी, शर्मिला दिदीहरूलाई मैले धेरैभन्दा धेरै मैले धोरपाटन स्पोर्ट क्लबमा मैले उहाँहरूलाई धेरैचोटि आमन्त्रण पनि गरेको थिएँ, भेट पनि भएको थियो। उहाँहरू यहाँ गीत गाइरहँदा मैले धेरै कलाकारलाई हेल्प उपचार गर्दा धेरै कलाकारलाई बचाउन नसकेको यो अवस्थामा आज दिदीहरूले त्यही अभियानमा साथ दिनु हुनेछ र साथ आज त्यस्ता कलाकारहरूलाई कुलतबाट फस्नको लागि उहाँहरूले पनि त्यस्ता चेतनामूलक गीत गाउनुहुनेछ भन्ने आशा पनि लागेको छ। मैले आउँदाखेरि धेरैचोटि बिमा दिदीसँग भने, यदि ग्रेटै लगाइदिने हो भने, पदै दिने हो भने तपाईँहरू एकदमै अग्रज गायिका हुनुहुन्थ्यो, तर नेपालमा त्यो सिस्टम भएन। तपाईँहरू एउटा लोक क्षेत्रमा आएको कारणले गर्दाखेरि अलिकति यो आवाज पनि उठाउनुहोस्। तपाईँहरू साडी लाएर तपाईँहरूको गीत गाएर भन्दा यहाँ विभिन्न किसिमको चाहिँ विकृति फैलाएर गीत गाउने अलि अगाडि गएका छन् र त्यस्ता विकृतिलाई पनि तपाईँले रोकिदिनु भयो भने धेरै कलाकारहरू जन्मिनेछन् र यही ठाउँमा स्थापित नाम स्थापित भएर आफ्नो रोजीरोटीको लागि पनि उनीहरूले जीवनयापन गर्नेछन् भन्ने आशा पनि दिदीहरू मार्फत भने। आज चाहिँ हाम्रो अनिल भगवान्ज्यू एकदमै नमस्कार, उहाँलाई धेरैचोटि मैले नमस्कार गरिसकेँ। यो ठाउँमा अनिल मात्रै होइन, अनिल धेरै अनिल जन्माउनुहोस् र दुखी गरिबको आँखामा आँसु रोकिदिनुहोस्, यही नै तपाईँहरूलाई सलाम हुनेछ भन्दै म अलि लामो बोलेँ होला, कता कता के के नमिल्यो होला, त्यसमा एकदमै क्षमा प्रार्थी छु। धन्यवाद।
हाम्रो यो कार्यक्रमलाई सुरुदेखि अहिलेसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिने सङ्घ संस्थाहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। फेरि पनि मैले भन्नै पर्ने हुन्छ, समाजसेवा भन्नलाई सजिलो छ, गर्नलाई त्यति सजिलो छैन। मान्छेको विश्वास जित्न त्यति सहज छैन अहिलेको जमानामा।
जहाँसम्म कुरा आयो समाज सेवाको,
समापन छ भाइ, अब उद्घोष गरेपछि भ्याइयो।
मान्छेले आफ्नो जिन्दगी त कुकुरले पनि जिएको हुन्छ।
हजुर।
तपाईँ अर्को लागि जिएर हेर्नुहोस्, कसैको लागि सहयोग गरेर हेर्नुहोस्, त्यस पछाडि तपाईँलाई कतिको आत्मसन्तुष्टि मिल्छ, आत्मालाई छोएर भन्नुहोस्, विचार गर्नुहोस्। यो अनुभव मैले यो आजभन्दा धेरै वर्ष अगाडिदेखि नै सँगाल्दै आएको हो।